असोजको 5 गते महाशक्तिशाली खण्डग्रास सूर्य ग्रहण लाग्दैछ र जसको कारणले गर्दा करिब 4वटा राशि भएका व्यक्तिहरूलाई भने सूर्यनारायणको शुभ आशीर्वाद, शुभ कृपा र ग्रहणको शुभ आशीर्वाद प्राप्ति हुँदैछ। जसले ज्ञानवान, बुद्धिवान अनि धनवान भने अवश्यमेव 4 राशि भएका व्यक्तिहरू रहनेछन् भने जीवनहरूमा यश, कृति र लाभ प्राप्ति हुने शुभ समय 4 राशि भएका व्यक्तिहरूको जीवनमा विशेष गरेर रहिरहनेछ। र त्यस्तै गरेर करिब 8वटा राशि भएका व्यक्तिहरूलाई केही अशुभ रहेको छ र यो ग्रहण कालभित्र के के कार्यहरू गर्नुहुन्छ, के के कार्यहरू गर्नु हुँदैन, यो ग्रहण कुन कुन देशहरूमा लाग्दछ, नेपालमा यो ग्रहण लाग्दछ या लाग्दैन र यसको जुन स्पर्श कति बजे, मध्य कति बजे रहेको छ र यसको ग्रहणको मोक्ष कति बजे रहेको छ। करिब करिब 4 घण्टा 24 मिनटसम्म यो लाग्ने ग्रहण भने केही दूरदर्शी हिसाबले भने यो ग्रहण देखिनेछ र केही दुर्लभ संयोगहरू यसको विशेष गरेर रहनेछ मित्र अनि महानुभावहरू। यो भने ग्रहण भने सूर्य ग्रहण भएको कारणले गर्दा दिनमा यो ग्रहण देखिन्छ या देखिँदैन, यो त विशेष गरेर यो सम्पूर्ण विषयवस्तुहरू के गर्ने के नगर्ने सम्पूर्ण विषयवस्तुहरूमा अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब कुरा गरौँ, सबैभन्दा पहिले रहेको छ जुन तिथिमितिबाट हामी अगाडि बढौँ, जुन विक्रम सम्वत 2082 साल आश्विन अथवा असोजको 5 गते आइतबारको यो पावन दिन, तदनुसार 21 सेप्टेम्बर 2025 को दिनमा खण्डग्रास सूर्य ग्रहण लाग्दैछ। जुन करिब करिब 15 देखि 24वटा मुलुकहरूमा मात्र यो ग्रहणहरू लाग्दछ अथवा राष्ट्रहरूमा यो ग्रहण लाग्दछ पनि भनेर भनिएको छ। यो त थियो विशेष गरेर केही तिथिमिति पञ्चाङ्गलाई बताइसकेपछि अब कुन राशि भएका व्यक्तिहरूले के के गर्ने त र कुन राशि भएका व्यक्तिहरूलाई शुभ रहेको छ त। अब सबैभन्दा पहिले राशितिर म अगाडि बढ्दैछु। जुन पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भने सूर्य ग्रहण भने तपाईको लागि शुभ रहेको छ, लाभकारी रहेको छ र हरेक कार्यहरू सिद्धि सफलता प्रदायक समय भने विशेष गरेर रहेको छ। जुन सुखै सुख प्राप्ति गर्दछन् भनेर भनिएको छ। यो ग्रहण लागेको एक महिनाभित्र नै उसको जीवनहरूमा एउटा सुखको आनन्द प्राप्ति गर्न सक्ने समय विशेष गरेर रहेको छ र प्राप्त गर्न नसकेका सफलताहरू पनि अब तपाईले प्राप्त गर्न सक्नुहुन्छ भनेर पनि शुभ द्योतक बनिरहेको छ। जुन मेष राशि भएका व्यक्तिलाई अत्यन्त शुभ बनेको छ। अब विचार गरौँ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो ग्रहण भने अशुभ रहेको छ, जसले चिन्ता निम्त्याउन सक्दछ। जुन व्यक्तिहरूको जीवनहरूमा नाना विविध प्रकारका कष्टहरू रहन सक्दछन् र चिन्ताहरूले विशेष गरेर पिरोल्ने योग स्थिति पनि विशेष गरेर वृष राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर यो ग्रहणको फल अनि प्रदान गरिरहने गर्ने गर्दछ। र अब विचार गरौँ जुन राशि रहेको छ, तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि यो ग्रहण भने व्यथा सिद्ध हुनेछ। तपाईलाई एकपछि अर्को तनाव सधैँ थियो, अझ तनाव थपिएर जान सक्दछ। शरीरहरूमा रोगको प्रकोपहरू विशेष गरेर बढेर जान सक्दछ। शारीरिक कष्ट, शारीरिक पीडा, शारीरिक तनावहरू तपाईको जीवनहरूमा रहन सक्दछ जुन मिथुन राशि भएका व्यक्तिलाई। अब विचार गरौँ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई भने यो ग्रहण भने शुभ रहेको छ, शुभ सिद्ध प्राप्ति हुने रहेको छ, श्री प्राप्ति भन्ने फल प्राप्ति रहेको छ। तपाईको जीवनहरूमा धन प्राप्ति हुँदैछ भन्ने कुराको संकेत गरिरहेको छ, समृद्धि प्राप्ति हुँदैछ भन्ने कुरा गरिरहेको छ र लक्ष्मी प्राप्ति हुँदैछ भन्ने कुरा पनि विशेष गरेर गरिरहेको छ। र कर्कट राशि भएका व्यक्तिको पनि विशेष गरेर भाग्य भविष्यहरू पनि विशेष गरेर बदलिन्छ पनि भनेर भनिएको छ। कर्कट राशि भएका व्यक्तिलाई अत्यन्त शुभ रहेको छ। अब विचार गरौँ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि क्षति हुँदैछ भनेर भनिएको छ। तपाईको पनि सिंह राशि हो भने तपाईलाई भने विशेष गरेर अशुभ रहेको छ, क्षति हुँदैछ। शरीरहरूमा रोग, कष्ट, व्याध, पीडा, तनावहरू विशेष गरेर रहनेछन् भने धन पैसाहरू पनि नासिन सक्दछ, क्षति हुन सक्दछ पनि भनेर भनिएको छ। क्षति अनि खति हुन्छ भनेर पनि भनिएको छ। अब विचार गरौँ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि भने घात भन्ने फल रहेको छ, किनकि कन्या राशिमा नै ग्रहण रहेको कारणले गर्दा कन्या राशिलाई भने ठूला ठूला घातहरू, अप्ठ्यारो स्थितिहरू विशेष गरेर रहने सक्दछन् र व्यक्तिहरूको मनोभाव देखि लिएर हरेक क्षेत्रहरूमा भने अशुभ कार्यहरू भने विशेष गरेर रहिरहने स्थिति योगहरू पनि बनिरहेको छ। र त्यस्तै गरेर अब विचार गरौँ तुला राशि। तुला राशि हुने व्यक्ति अनि महानुभावहरूका लागि व्यय भन्ने फलहरू रहेको छ। व्यय भन्नुको मतलब खर्च हुन सक्दछ, धन पैसाहरू नासिन सक्दछ, मान सम्मानहरू कम हुन सक्दछ भन्ने कुरा पनि विशेष गरेर रहेको छ। र तुला राशि भएका व्यक्तिले पनि यो ग्रहण भने अशुभ रहेको छ, तपाईको लागि विशेष गरेर हानिकारक र कष्टप्रदायक समय रहेको छ।
अब विचार गरौँ वृश्चिक राशि। तपाईको पनि वृश्चिक राशि हो भने तपाईको जीवनहरूमा भने वृश्चिक राशि भएका व्यक्तिहरूलाई यो ग्रहण भने लाभकारी सिद्ध रहेको छ अथवा शुभ फल प्रदायक समय रहेको छ। हरेक क्षेत्रहरूबाट लाभ, कुनै पनि लाभको कार्यहरू र कुनै पनि कार्यहरू गरिरहेका ठाउँहरूमा भने पूर्ण रूपमा सफलताहरू प्राप्ति गर्ने योग भने तपाईलाई विशेष गरेर प्राप्ति हुँदैछ। जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई अनन्य लाभ प्राप्ति गर्ने समय भने तपाईको जीवनहरूमा रहिरहने गर्दछ। र त्यस्तै गरेर अब विचार गरौँ जुन धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई नाना विविध प्रकारका सुखहरू प्राप्ति हुन्छन् भनेर पनि भनिएको छ अथवा धेरै प्रकारका सुखहरू प्राप्ति गर्ने समय पनि रहिरहेको छ। भन्नुको मतलब तपाईका हरेक कार्यहरू पनि पूर्ण बन्दैछन्, सफल हुँदैछन् र तपाईको मनमा एउटा बेग्लै प्रकारको ऊर्जा, बेग्लै प्रकारको शक्ति निहित रहेको छ र जसको प्रभाव भने तपाईमाथि विशेष गरेर साक्षात प्रभाव राख्दैछ र जसले तपाईलाई शुभ अनुकूलता प्रदान गर्दछ पनि भनेर भनिएको छ जुन धनु राशि भएका व्यक्तिहरूलाई। अब विचार गरौँ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई भने यो ग्रहण भने अशुभ रहेको छ। माननाश, सम्माननाश भन्ने कुराहरू रहेको छ। हरेक क्षेत्रहरूबाट तपाईलाई नासिने, सकिने, हराउने, टुक्रिने जस्ता विविध कुराहरू पनि रहन सक्दछन्। त्यसैले बन्धु मित्रहरूबाट अलिकति सजग सचेत अवश्यमेव रहनुहोला। अब विचार गरौँ कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि भने कष्टको स्थिति पनि विशेष गरेर बनिरहेको छ अथवा कष्टकारक ग्रह भनेर पनि विशेष गरेर लिन सकिने गर्दछ। र त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि यो ग्रहण भने अशुभता फल प्रदायक रहेको छ, कष्ट प्रदायक समय रहेको छ। तपाईको जीवनहरूमा अनिष्ट हुँदैछ है भन्ने कुराको पनि संकेत गरिरहेको छ जुन कुम्भ राशि भएका व्यक्तिलाई। अनि विचार गरौँ अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने स्त्रीहरूबाट पीडा भन्ने फल पनि प्राप्ति हुँदैछ अथवा स्त्रीहरूबाट पीडा हुने र स्त्रीको कारणले गर्दा मान सम्मान पद प्रतिष्ठाहरू व्यक्तिहरूको गुम्ने र सर्वस्व नै हरण हुने जस्ता स्थिति विशेष गरेर रहने गर्दछन्। त्यसैले तपाईको पनि यदि मीन राशि हो भने तपाईले स्त्रीहरूबाट पनि जोगिनु, बच्नु भने विशेष गरेर शुभ फल प्रदायक रहनेछ, बच्नु नै सबैभन्दा उत्तम मानिने रहेको छ। र अब त मैले तपाईलाई विशेष गरेर 12 राशिको पनि फल बताइसकेपछि यो ग्रहणको स्पर्श, मध्य, मोक्ष कति कति बजिरहेको छ भन्ने कुराहरू म विशेष गरेर बताउँदैछु। र विदेशी समय अनुसार ग्रहणको स्पर्श रहेको छ 5:29 भने मध्य रहेको छ 7:41 भने मोक्ष हुनेछ 9:53 र यसको सर्वपर्व समय रहेको छ 4 घण्टा 24 मिनटको समय भने यो ग्रहण भने पूर्ण रूपमा जुन सूर्यलाई भने ग्रसित गर्नेछ। र यो ग्रहण कुन कुन ठाउँहरूमा देखिन्छ त अस्ट्रेलिया, अन्टार्क्टिका, न्युजिल्यान्ड र त्यस्तै गरेर उत्तर अफ्रिका जस्ता मुलुकहरूमा भने यो ग्रहण भने पूर्ण रूपमा हामीले देख्नेछौँ अथवा यो ग्रहणहरू देखिनेछ। तर भने नेपाल, भारतदेखि जस्ता मुलुकहरूमा भने यो ग्रहण देखिने छैन। त्यसै कारणले गर्दा यी मुलुकहरूभन्दा यदि बाहिर भएका व्यक्तिहरू यदि हुनुहुन्छ भने तपाईले यो ग्रहणलाई बार्नु पर्दैन र तपाई यो ठाउँहरूमा हुनुहुन्छ भने अवश्यमेव यो ग्रहणलाई बार्नुहोला। यसको अशुभ फल भने भयानक हुने भएको कारणले गर्दा जुन तपाईले अवश्यमेव ग्रहणको फललाई बार्नुहोला। त्यसै कारणले गर्दा यी कुराहरू विशेष गरेर यो सम्झिनुहोला, मध्यनजर गर्नुहोला भन्दै बिदा हुन्छु। राधे राधे।